उहाँहरूलाई के भन्छु भने मानवता यदि हो भने
होइन, दुर्गा प्रसाईले यो पीडितहरूलाई अब बचाउन सक्छ भन्ने कुरा हो त?
100मा 100% ढुक्का उठाउन आओस् न। अब अहिले के गर्नुहुन्छ अरे? गोबर दल हुन्छ कि हुन्न?
एकदमै।
एकदम। अब तपाईँहरू जुटेर सबै घर घर दुर्गा पर्नु पर्यो। किनभने अब यिनीहरूले अतिचार गरिसके, अब छिरे यदि भने तपाईँलाई तङ दियो भने के गर्नुहुन्छ? गोबर दल दिने। बास।
तपाईँले कति लिनु भएको छ ऋण?
3 लाख लिएको छ।
3 लाख लिनु भएको छ। कति वर्ष भयो?
भयो अहिले 17 वर्ष
17 वर्ष। 17 वर्षदेखि 3 लाख तिर्दै हुनुहुन्छ?
तिर्दैछु।
जीवन विकास संस्था भनेको यो लघुवित्त भनेको एक नम्बरको डाका रहेछ, एक नम्बरको चोर रहेछ। यो गरिबलाई उकास्न होइन, यसले यो जीवन विकास जुन संस्थाले नाउँ राखिरहेछ नि सर, यो जीवन समाप्त त राख्नुपर्ने, यसलेमा जीवन विकास राखिरहेछ सर। तिमीहरू भुइँ मान्छेलाई हामी उकास्छौँ तिमीहरूलाई भनेर पसेको, तर उकास्नको सट्टा सर हामीलाई माटोमै मिलाएर लग्यो सर। अब ऋण लिनेको त ल आयो आयो उसको नाउँमा, ऋण नलिनेको पनि नाउँमा चिठी आएको छ सर। यो गरेको के यसले? किनभनेदेखि उसले के भन्छ भने बिजुली पनि काटिन्छ, अब वृद्ध भत्ता पनि हुँदैन, तपाईँको छ अब नातागोता छोराछोरी नाति नातिना कोही बाहिर जानुमा त्यो पनि हुँदैन, रोकिन्छ। यस्तो खालको कुराहरू गरेर टर्चर।
तेरो कालो सूचीमा बस्छ, कालो सूचीमा बस्छ।
कालो सूची चाहिँ ठुलो हतियार रहेछ है।
बिजुली अनि बिजुली बत्ती पनि बाल्न पाउँदैनस्, तेरो छोराछोरी कुनै पनि नातो विदेश जान पनि पाउँदैनस्, तैँले तेरो भत्ता कार्ड पनि थाप्न पाउँदैनस्, ओडामा पनि गएर कुनै कार्य गर्न पाउँदैनस्।
प्याजको पनि स्याज अनि फाइन साइन सबै गाभेर मुष्ट बनाइदिएर ने।
ए भनेपछि अब यहाँ उहाँहरूले जुन अहिले एक वर्ष अब तिरेको छुइनँ भन्नुहुन्छ, उहाँहरूलाई फाइन ब्याज सबै गरेर अब एक पैसा रिन्यू गर्नुपर्ने रहेछ, बोकाउने रहेछ।
रिनु गर्नुपर्ने,
ओहो,
भाग्नुपर्ने भयो। विष खाएर कतिपय मान्छे मरिसकेको छ, कतिपय पहिला गइसकेको छ नसकेर।
हो, यहाँ त मरेको छ फेरि एकजना त। खुट्टा क्यान्सर छ, लघुवित्तको ऋण छ, अब कसरी तिर्नुहुन्छ त नि?
लघुवित्तको छैन हाम्रो, छैन, जीवन विकासको छ।
ए छैन अहिले चाहिँ। जीवन विकास त हो लघुवित्त भनेको।
ए।
लघुवित्त भनेको जीवन विकासै त हो।
उनीहरूले गाली बेइज्जत गर्छ भने गोबर टिप्ने दल दिइहाल्ने, त्यसको के लाग्दैन, त्यसको जिम्मा हामी लिन्छौँ।
यो कालो सूची भन्ने बाघ रहेछ क्या, त्यो चाहिँ कालो सूचीमा लगाइदिन्छु भने सबै त्रसित हुँदो रहेछ। कालो सूचीले के गर्न सक्छ खासमा?
यसरी आतङ्कित नबनाउनुलाई ऋणीहरूलाई यो धम्काउने, थर्काउने, पत्र लेख्ने यो कामहरू आजदेखि बन्द गराउनुहोस्। अन्यथा तपाईँले हामीले यसरी मौखिक तपाईँलाई अब जानकारी गराउँदा अनुरोध गर्दा पनि तपाईँले फेरि यसरी अनदेखा गर्नुहुन्छ, तपाईँले लापरवाही तरिका लिनुहुन्छ भने तपाईँहरूमाथि भौतिक कारवाही पनि हामी गर्न पछि पर्दैन।
दर्शकवृन्द नमस्कार। यति बेला म पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 अन्तर्गत छु र विशेष गरेर अहिले यतिखेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको अभियान देशैभरि राष्ट्रव्यापी रूपमा चलिरहेको अवस्थाहरू छ र यसै विषयवस्तुमा आधारित रहेर म कुराकानी गर्नेछु। र यतिखेर यो पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 का जनता पनि लघुवित्त ब्याङ्क सहकारीबाट आजित भइसकेका छन्, पीडित भएका छन्। एकजनाले त आत्महत्या पनि गर्यो भन्ने हामीले सुनेका छौँ र यहाँनिर उहाँहरूको अवस्था कस्तो छ, उहाँले कति कति ऋण लिनुभएको छ, कतिसम्म ऋण लिनुभएको रहेछ र लघुवित्त ब्याङ्क सहकारीले ज्यादती गर्यो भन्ने कुरा छ, वास्तवमा के छ भन्ने विषयमा यथार्थ बुझ्नको लागि म आएको छु र अब क्रममा उहाँसँग कुराकानी गर्नेछु। हजुर सबैजनालाई नमस्ते, स्वागत छ। तपाईँले कति लिनुभएको छ ऋण?
3 लाख लिएको छ।
3 लाख लिनुभएको छ। कति वर्ष भयो?
भयो अहिले 17 वर्ष
17 वर्ष। 17 वर्षदेखि 3 लाख तिर्दै हुनुहुन्छ?
तिर्दैछु।
सक्नु भएको छैन।
अँ, सकेको छैन।
कुन ब्याङ्कबाट अथवा सहकारीबाट लिनुभएको कि कस्तो?
यो जीवन विकासबाट।
जीवन विकासबाट लिनुभएको 3 लाख रुपियाँ 17 वर्ष अगाडि, अहिलेसम्म तिरेको तिरेकै हुनुहुन्छ।
हजुर हजुर हजुर, तिरेको छु।
कहिले तिरिसक्नुहुन्छ?
अब कहिले हुन्छ हुन्छ नि, अब कहिले
कि तपाईँले 3 लाख सुरुमा लिएर पछि फेरि थप्नु भएको त होइन नि?
तपाईँ छैन, म त्यही हो।
एकैचोटि लिनुभएको 3 लाख 17 वर्ष अगाडि।
कोही बिमारी भयो आफू, त्यो कहिले काम गर्नु पाइन्छ कहिले पाइँदैन, अन्त तिर्नु कहाँ सकिन्छ नि।
ए भनेपछि 3 लाख रुपियाँ 17 वर्ष अगाडि लिनुभएको, अहिलेसम्म तिरेको तिरै हुनुहुन्छ।
हजुर, तिरेको छु।
के भन्छन् तिर्नु नसक्दाखेरि?
के भन्छ, आउँछ लिन्छ, ब्याजले भन्छ, आउँछ ब्याजले भन्छ।
ए ब्याज तिरेको तिरै हुनुहुन्छ। कति घट्यो थाहा छ?
छैन त्यो थाहा पनि, म लेखा पढ्नु भएको मान्छे।
हो, यस्तो अवस्था छ। 17 वर्षदेखि 3 लाख रुपियाँ ऋण चलाउनु भएको, उहाँले ब्याज तिर्दै हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, अब तिर्न सक्ने अवस्था आयो।
हजुर,
के गर्नुहुन्छ त? के भन्छन् अब तिरेन भने के लाग्छु भन्छन्?
अब केही भनेको छैन भने त अब लान्छ होला नि, अब सकेन भने त।
त्यही समस्या छ। त्यही भएर आज यहाँ आउनु भएको छ दुर्गा प्रसाईको अभियानमा।
हजुर हजुर,
ठिक छ दर्शक, हामीले उहाँसँग 3 लाख रुपियाँ ऋण चाहिँ उहाँले 17 वर्ष तिर्दै हुनुहुँदो रहेछ। अब उहाँको वास्तविकता के छ त सहकारी लघुवित्तसँग पनि हामी कुराकानी बुझौँला। लघुवित्त चाहिँ कुन भन्नुभयो?
जीवन विकास।
जीवन विकासबाट है।
हजुर,
तपाईँको चाहिँ
सर यो जीवन विकास संस्था भनेको यो लघुवित्त भनेको एक नम्बरको डाका रहेछ, एक नम्बरको चोर रहेछ। यो गरिबलाई उकास्न होइन, यसले यो जीवन विकास जुन संस्थाले नाउँ राखिरहेछ नि सर, यो जीवन समाप्त त राख्नुपर्ने, यसलेमा जीवन विकास राखिरहेछ सर। के त्यस कारणले गर्दा यो कसरी पस्यो भन्नुहुन्छ भने तिमीहरू भुइँ मान्छेलाई हामी उकास्छौँ तिमीहरूलाई भनेर पसेको, तर उकास्नको सट्टा सर हामीलाई माटोमै मिलाएर लगायो सर, हामीलाई बाँच्न दिएन, हामीलाई यति टर्चर दिइरहेछ कि सर हामीलाई त सास फेर्नै गाह्रो भइरहेछ सर।
होइन, यसो भन्छ नि ऋण खाएपछि तिर्नुपर्छ भन्ने खालको पनि छ नि त, तिर्नुपर्छ नि।
हो सर, अब हामीले पनि ऋण लियौँ सर, अब लिइसकेपछि के भयो त भन्ने सर, केही हुन्छ कि केही गरिन्छ कि भनेर, तर कुन तरिकाले यिनीहरूले कस्तो तरिकाले चलाउनु पर्थ्यो, कुन तरिकाले जान चल्नु पर्थ्यो त्यो उनीहरूले पनि जानेन हो कि जानी जानी बुझ पचाएको हो कि सर। हामीले पनि के गर्ने त भनेर भन्दाखेरि ऋण लिइसकेपछि यसले केही गरिन्छ कि केही व्यवसाय गरिन्छ कि, हजुर लगानी गरियो सर, व्यवसाय पनि यो कोभिडले गर्दा चौपट भएर गयो सर।
लगानी गर्नुभयो,
हामीले तिर्न सकुन्जेल तिर्यौँ, तिर्न नसकेपछि सर अहिले हामीले लम्पसार पऱ्यौँ, हाम्रो उपाय केही छैन। तर एकदम 7वटा चिठी आएको छ सर।
तपाईँकोमा 4-5 वटा चिठी आएको छ भन्नुभयो,
अब ऋण नखानेको नाउँमा पनि आएको छ सर, अब ऋण लिनेको त ल आयो आयो उसको नाउँमा, ऋण नलिनेको पनि नाउँमा चिठी आएको छ सर। यो गरेको के यसले कुरै बुझ्न सकेन सर। यो बरु यो एकदम शोषक सामन्ती एकदम।
साक्षी बसेकोले गर्दा आएको होला त्यो चाहिँ,
अब साक्षी बसेकोले सायद होला कि सर, अब त्यो चाहिँ अब उसले एक रुपियाँ पनि ऋण लिएको छैन। अब म चाहिँ चिठी आएको छ सर,
तर उसको नाममा चिठी आएको छ। कस्तो कस्तो भनेर धम्क्याउँछन् भन्नुभयो। अब लघुवित्त ब्याङ्क सहकारीले धम्क्याउँछ भन्नुहुन्छ, तपाईँलाई धम्क्याउनुहुन्छ आएर?
एकदमै एकदमै सब आएर धम्क्याउँछ, के गरेर हुन्छ, तेरो किडनी बेचेर हुन्छ कि दुई नम्बरी धन्दा गरेर हुन्छ कि, एकदम एकदम के गरेर हुन्छ, त्यो लिने बेलामा लिस्ट, तिर्ने बेलामा चाहिँ के हो भनेर भन्छ।
त्यस्तै नै भन्छन्।
अनि म चाहिँ के भन्छु भने सर, उसो भने किन दिस् त, किन दिस् त, के भनेर के को आधारले यहाँ पसिस् त यो गरिब जनताको यो गाउँमा चाहिँ, हामी बिजनेस व्यापारी त होइन, खोज्दै गएको त होइन, भनेपछि के उद्देश्य लिएर पसिस् हामीले यस्तो बनाइस् त।
खोज्दै गएको त होइन भन्नु।
अब उनीहरूले के भन्छ भने फुसको छाना थियो, अहिले टिनको छाना लगाइस् भन्छ। त फुसको छाना हुँदाखेरि सर एक रुपियाँ ऋण पनि त थिएन नि हामीसँग, आज 20 लाख कसरी पुग्यो त उसलाई नलुटेको भएदेखि सर?
ए तपाईँको 20 लाख पुगेको छ ऋण।
मेरो छैन सर, तै पनि अरू अरू साथीहरूको छ सर।
ए कति कति चलाउनु भयो, कति सालदेखि तिर्दै हुनुहुन्छ?
यो 14 वर्ष भयो, 18 वर्ष भयो सर यो जीवन विकासमा लागेको। त्यो साउभन्दा त ब्याज यसले कति लगायो सर।
पेन्सन पनि हुन्छ भन्छ नि त, तपाईँले पेन्सन पाउनुभयो?
छैन छैन, पाएको छैन, गर्दैछु।
15 वर्षमा त पाउँछ भन्छ नि, बचत त गर्नुहुन्थ्यो होला, भन्थ्यो पेन्सन आउँछ भन्थ्यो, थाहै छैन तपाईँलाई।
अँ, त्यो त भनेन हामीलाई।
ठिक छ, तपाईँ अहिले के भन्नुहुन्छ? जस्तो अब यहाँ तपाईँकोमा चिठी आउँदै गरेको छ, ब्ल्याक सूचीमा नाम राखिदिन्छु, विभिन्न तरिकाले उहाँले भन्नुहुन्छ होला, भाग्नुपर्ने अवस्था आएको छ,
अब एकदमै सर भाग्ने टर्चर भन्नुहुन्छ नि सर, यो कुन खालको मानसिक टर्चर दिइरहेको छ सर एकदमै। किनभनेदेखि उसले के भन्छ भने बिजुली पनि काटिन्छ, अब वृद्ध भत्ता पनि हुँदैन तपाईँको छ, अब नातागोता छोराछोरी नाति नातिना कोही बाहिर जानुमा त्यो पनि हुँदैन, रोकिन्छ। यस्तो खालको कुराहरू गरेर टर्चर दिएको दिएकै दिएको दिएकै, अब भएन भने तपाईँलाई हामी 2 खेपदेखि 3 खेप पत्र पठाउँछ, त्यहाँदेखि ब्ल्याक लिस्टमा हालिहाल्छौँ, हामी लिलाम गर्छौँ भनेर।
लिलाम गर्छौँ भन्छन्।
अब त्यो साउको ब्याज ब्याजको स्याज गाभेर सर यसले कहाँ पुऱ्यायो पुऱ्यायो सर, अब हामी त के भन्नु सास फेर्नै नसक्ने स्थिति एकदमै छैन सर।
ऋण आकाशियो, आज तिर्ने अवस्था छैन, भाग्नु पर्यो कि त मर्नु पर्यो कि त तिर्नु पर्यो, अब तिर्नु सक्ने अवस्था छैन।
कि मर्नु पर्छ सर कि तिर्नु पर्छ, छैन।
ठिक छ, हुन्छ, धन्यवाद तपाईँलाई। यतापट्टि म कुरा, तपाईँको के हो समस्या?
मेरो चाहिँ समस्या सर के भनेदेखि मैले जीवन विकासको 1.5 लाख रुपियाँ ऋण खाएको थिएँ घर बनाउँछु।
कहिले खानु भएको?
अहिले लगभग लगभग 3-4 वर्ष भयो, पहिलादेखि नै खाएको 18 वर्ष भयो, तर पहिलाको तिर्दै तिर्दै अहिले लास्ट अर्को।
होइन, 17-18 वर्षदेखि ऋण चलाउने यहाँ हुनुहुँदो छ जीवन विकासबाट, पेन्सन पाउनुभयो भनेको
हजुर, अनि अब पेन्सन एकचोटि चाहिँ दियो मलाई, 10,000 दियो, त्यति नै भयो भनौँ, 10,000 दियो।
कति दियो पेन्सन?
मेरो जेठी श्रीमती मरेर मैले निकालेर क्रियाकाज गरेँ। त्यस पछाडि कान्छी श्रीमती ल्याएर बसेको छु। अहिले अब छोराछोरी कसैले पनि हेर्दैन, छुटपुट भएर गइसके। अहिले अब कान्छी बुढी पनि अब दुख बिमार भएर खुट्टाबाट क्यान्सर, किडनी खराब भएर खुट्टा क्यान्सर भएर मेरो श्रीमती उहाँलाई चाहिँ अब मैले हर हस्पिटल कुदाउँदा कुदाउँदा गरेर सङ्घ संस्था घर गाउँ 10 रुपियाँदेखि लिएर 20,000 30,000सम्म
यता देखाउनुहोस् त। उहाँ चाहिँ उहाँको श्रीमती है, हुन्छ ठिक छ। ठिक छ, श्रीमतीलाई किस्ता के अरे उपचार गर्नु नसकेको बेलामा अब किस्ता तिर्नु सक्ने अवस्था छैन, के भन्छन् तपाईँलाई चाहिँ?
नसकेर छैन, मेरो केही उपाय छैन। अब जग्गा जमिन मलाई के भन्छ भने जसरी तैँले खाएको छस् त्यसरी तिर्नुपर्छ, तैँले नतिरे पछि सरकारको ऋण, यो विकासको ऋण नतिरेर हुन्छ, घर पाइन्छ छैन भन्न पाइन्छ, आज त छैन ल, भोलि त छैन, पर्सि त हुनु पर्यो नि।
उहाँलाई भने जस्तै भन्छ।
तैँले गर्दा यो संसारै बिग्रिन्छ, तिर्नै पर्छ जसरी पनि, बाध्यता कसरी हुन्छ, जे गरेर हुन्छ तिर्नै पर्छ।
सकेन भने के गर्नु?
होइन भनेदेखि तेरो कालो सूचीमा बस्छ, कालो सूचीमा बस्छ, बिजुली अनि बिजुली बत्ती पनि बाल्न पाउँदैनस्, तेरो छोराछोरी कुनै पनि नातो विदेश जान नै पाउँदैनस्, तैँले तेरो भत्ता कार्ड पनि थाप्न पाउँदैनस्, ओडामा पनि गएर कुनै कार्य गर्न पाउँदैनस्, अनि तँलाई त्यसरी चाहिँ हुन्छ, तैँले केही पनि गर्न सक्दैनस्।
कालो सूची त ठुलो हतियार छ है, एकदम ठुलो हतियार।
यसरी अब त्यसरी दिनै दिन धम्काउँछ, म त्यसरी सकिनँ हजुर भन्दै हजुर हजुर भन्दै म टार्दै टार्दै आएँ होइन यो बेलासम्म।
दुर्गा प्रसाईको अभियानमा गएको पछि त झन् साह्रो पार्छ नि त।
अब अहिले चाहिँ म के भनेदेखि दुर्गा प्रसाईको अभियानमा जाँदा चाहिँ केही मलाई केही छुट केही अभियानमा चाहिँ मलाई अलिकति सहुलियत हुन्छ कि भनेर म उहाँको पक्षमा चाहिँ लागि परेर चाहिँ हजुरहरूसँग चाहिँ यसो एउटा बिन्ती।
ठिक छ, तपाईँको आशा दुर्गा प्रसाईले अब पुरा गर्नुहुन्छ गर्नु न ठाउँमा छ, तर आज यो राज्यसँगको द्वन्द्व लडाइँ नै भइरहेको अवस्था छ।
अब त्यो लडाइँ नै भइरहेछ र।
हुन्छ, यता तपाईँसँग कुरा, तपाईँले कति चलाउनु भयो, कस्तो समस्या तपाईँको?
मैले 3 लाख चलाएको थिएँ, भर्खरै 3 महिना मात्रै भयो, त्योभन्दा अगाडि 2 लाख चलाएँ। हाम्रो कारोबार राम्रै भएको थियो एकदम। अहिले कस्तो गरिदियो भने मैले 5 वर्ष बनाएको थिएँ होइन, अनि लास्टमा अस्ति तिर्ने खेरमा चाहिँ 5 वर्ष हुँदैन 3 वर्ष मात्रै हुन्छ भनेर तिर्नु पऱ्यो भने।
3 वर्षमा तिर्नु पऱ्यो भनेर।
अनि मैले भने अब मेरो आय स्रोत छैन, म कमाउँछु महिनामा अब त्यही लेबर काम गरेर 12-13 हजार, बालबच्चा पढाउनु पऱ्यो होइन, अनि महिनाको 11,000 त म तिर्नु सक्दिनँ। त्यही भएर मैले 5 वर्ष बनाएको कसरी 3 वर्ष बनाउनु भयो भन्दाखेरि उनीहरूको जिद्दी गर्नुहुन्छ होइन। अहिले त्यही हो मेन।
अहिले चाहिँ तपाईँलाई थर्काउने काम पनि गर्छन्, किस्ता तिर्नु सक्नु भएन भने के भन्छन्?
हजुर, थर्काउने काम गर्छ, त्यसरी हुँदैन। त्यही हो, अब घरमा जे सामान छ त्यो लाने तिर्नै पर्ने हुन्छ।
अहिलेसम्म लगेको चाहिँ छ कि छैन तपाईँले?
अहिले लगेको छैन, लानु सकेको छैन, तिरिरहेको छु।
जसो तसो तिर्दै हुनुहुँदो रहेछ।
तर मेन कुरो त्यही उनीहरूले ढाँट्यो क्या, 5 वर्ष बनाएको सबैले सुनिरहेको छ, देखिरहेको छ, हामी पनि पढेको मान्छे लेखेको, अहिले 3 वर्ष मात्रै बनाइदिएको छ।
ए, तपाईँले 3 लाख रुपियाँ ऋण लिँदै गर्दा कति पाउनुभयो, कति त्यहाँनिर छोड्नुभयो?
त्यहाँनिर 2,85,000 कि 90,000 कति दिएको थियो, के के काटेर, हजुर काटेर,
बाँकी काटे है, अब त त्यहाँनिर तपाईँको 10-15-20 हजार काट्छन्।
हजुर काट्दो रहेछ।
ओहो, सेवा सुविधा हुन्छ, ठिक छ। अब यता तपाईँको चाहिँ कति ऋण चलाउनु भयो?
मैले 4 लाख रुपियाँ लिएको थिएँ, अहिले 2.50 छ होइन, तिर्दै जाँदा।
तिर्नु चाहिँ तिर्दै हुनुहुन्छ तर मुस्किल पर्दैछ।
अहिले तिरेको चाहिँ छैन। अहिले चाहिँ नतिरेको 1 वर्ष भयो मैले ऋण नतिरेको।
ए, तिर्नु भएको छैन। अनि तपाईँलाई गाली गर्दैनन् आएर?
गाली गर्नुहुन्छ, तिर्नु भन्नुहुन्छ होइन, जसरी भए पनि तिर्नुपर्छ, खाएको ऋण हो भन्नुहुन्छ।
होइन, धेरैलाई त कसो पनि भन्ने सुन्यो भन्दाखेरि चाहिँ मेकअप गर्नु सक्ने, बजार घुम्नु सक्ने, डुल्नु सक्ने, ऋण तिर्न सक्ने भन्छन् अरे, तपाईँलाई त्यसो भन्दैन?
हामीलाई चाहिँ त्यसो भन्नुभएको छैन होइन।
भनेपछि गाली चाहिँ गर्नु भएको छैन अहिलेसम्म,
गाली चाहिँ गरेको छैन, खाएको ऋण हो, जसरी भए पनि तिर्नुपर्छ भन्नुहुन्छ।
तिर्नु चाहिँ पर्छ भन्नुहुन्छ। त्यो त ठिकै छ, संस्थाले लगानी गरेपछि त्यो त भन्छ नै होला। तपाईँतिर आएँ, तपाईँको कति कस्तो छ अवस्था?
मेरो जीवन विकासबाट 2 लाख अनि यो के अरे राष्ट्रिय फन्डबाट 1,30,000 निकालेकोमा अब तिर्न सकिन्जेल चाहिँ तिर्यौँ, अब तिर्न नसकेपछि चाहिँ तिरेको छैन। अनि हजुर, अनि अहिले तिर्न नसक्दाखेरि चाहिँ रिन्यू गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अहिले तिर्नु भएको छैन।
अनि हामीले गरेन, मैले पनि बुवाआमाले पनि गर्नु भएन। अनि त्यसो गर्दा चाहिँ अब हिजो चिठी आएको छ कालो सूची, पहिल्यैबाट पनि कालो सूची लाउने भनेर हजुर अस्तिबाट नै भनिराखेको थियो।
हिजो चिठी आएको छ तपाईँलाई पनि। यो रिन्यू भनेको चाहिँ के गर्दो रहेछ त्यहाँ चाहिँ?
रिन्यू भनेको चाहिँ अब सबै मिलाएर नयाँ ऋण बनाएर चाहिँ धेरै वर्षको राखेर जोडेर जोड्ने,
साउ ब्याज सबै जोड्ने, कति हुन्छ? 1 लाख थियो भने 1.5 लाख भएन, त्यो साउ भयो
तर त्यो 1.5 लाख हुन्छ भनेर देखाउँदैन, त्यो जोड्ने अनि बढ्दैन, अनि बिस्तारै थोरै थोरै तिर्नुपर्छ, धेरै लाग्दैन भनेर भन्नुहुन्छ।
भन्छन्, तर ऋण डबल बनाउँछ।
हजुर।
हुन्छ, ठिक छ। यता तपाईँतिर आएँ म, जस्तै रिन्यू भन्नुभयो क्या, रिन्यू गरेको चाहिँ के गर्दो रहेछ? तपाईँको रिन्यू गर्नु भएको छ?
मेरो रिन्यू गरेको छ सर।
ए, के रे हुँदो रहेछ रिन्यू गर्दा?
मेरो रिन्यू भन्ने चाहिँ कस्तो हुन्छ, ब्याज अनि स्याच अनि डल्लो परे गाभ्यो अनि त्यसमा मुष्ट बनायो अनि त्यसको फेरि ब्याज अनि 50,000 थियो भने 1 लाखको कति हुन्छ त गाभेपछि 1 लाख हुन्छ।
ए भनेपछि 50,000 ऋण चलाउनु भएको छ, त्यसको ब्याज कति भयो सबै जोड्ने, एकमुष्ट बनाउने, 1,10,000 पुगे पनि त्यसको ब्याज फेरि नयाँ ऋण भयो त्यो।
जम्मै जोड्ने अनि त्यहाँदेखि एक मुष्ट बनाउँछ अनि त्यसको ब्याज लगाउँछ फेरि त्यसको नयाँ ऋण थाहा छैन, तर तिरेको तिरेको पनि थियौँ सर।
ओहो, पैसा चलाएको थाहा छैन, तर मिटर ब्याजी जस्तो डरलाग्दो।
अनि यो लघुवित्त संस्था छिरेपछि घर घर गाउँ गाउँ छिरेर अनि राम्रो हुन्छ भनेर भन्यो, ठिकै छ नि त ल भनेर भन्यो, तर तिरेर कहिले पनि सकेन सर। तिर्दा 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 कहिले सकेन। अनि लास्टमा अब लकडाउन आयो, लकडाउन आएर अब कहीँ अब छोरा बुढाहरू कहीँ मजदुर गर्नु जानु पाएन अनि तिर्ने उपाय थिएन। त्यहाँदेखि त झन् साह्रो साउ के अरे ब्याजको पनि स्याज अनि फाइन साइन सबै गाभेर मुष्ट बनाइदिएर
ए भनेपछि अब यहाँ उहाँहरूले जुन अहिले एक वर्ष अब तिरेको छुइनँ भन्नुहुन्छ, उहाँहरूले फाइन ब्याज सबै गरेर अब एकमुष्ट रिन्यू गर्नुपर्ने रहेछ, बोकाउने रहेछ।
रिन्यू गर्नुपर्ने।
ओहो,
अनि अस्ति यो जीवन विकासको आएको थियो, आज भनेको कति 15 दिन जति भयो होला, 3 जना आएको थियो है। अनि म त्यसो बेला बिमारी भएर मेडिकलबाट भर्खर आएको थिएँ, म बिमारी नै छु अलिअलि।
अहिले पनि बिरामी हुनुहुन्छ।
अनि आइपुग्यो 3 जना, अनि लु पैसा दिनु पऱ्यो कुमारी दिदी भनेर भन्यो। अनि सर म त बिमारी छु, भर्खर मेडिकलबाट आएको, लु जसरी भए पनि दिनैपर्छ, नदी हुँदैन, नदी हुँदैन, दिनैपर्छ, खाएको ऋण होइन दिनुपर्छ, होइन छैन हुँदा हामीले तिरिराखेको छ त सर भनेर भने। अनि जसरी भए पनि दिनैपर्छ, कोही नभने अब लु रिन्यू गरौँ भनेर म रिन्यू गर्दिनँ, रिन्यू गर्दिनँ।
तपाईँले चाहिँ बुझ्नुभयो, धेरैले त बुझेको छैन नि रिन्यू भनेको।
अनि रिन्यू भनेको बुझेको छैन कति प्रायले, अब हामीले चाहिँ अब बुझेको छ। अनि यो लघुवित्तीय संस्थाले मान्छेलाई यो मान्छेको उद्धार गर्नु त नि यसले त मार्नुमा आएको रहेछ यो संस्था क्या, गाउँ गाउँमा भाग्नु पर्ने भयो, विष खाएर कतिपय मान्छे मरिसकेको छ, कतिपय पहिला गइसकेको छ नसकेर, अनि गाउँ छोड्नुपर्ने कतिपय त छोडेर गइसकेको छ सर।
जङ्गल जङ्गल भाग्नुपर्ने अवस्था हो, यहाँ त मरेको छ पनि एकजना त। गाउँ छोड्नुपर्ने अवस्था आयो।
अब विकल्प भनेको दुर्गा प्रसाईको अभियान नै हो।
कति प्रकारले त। अब हाम्रो तिर्ने अब तिर्दा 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 अब हामीले सबै हामीले एक किसिम अब हाम्रो साउ छिनिसकेको छ, असुली भइसकेको छ, ब्याजैले असुली भइसकेको छ। अब चाहिँ तिर्ने हामी स्थिति छैन। हामी
अब नतिर्दा हुन्छ भन्ने तपाईँहरूको लाटो हिसाबमा पनि छ।
अब हामीले चाहिँ के लाग्छ भने सर, अब जे गर्नुहुन्छ अब दुर्गा प्रसाईको आशामा बसेका छौँ। अब के गर्नुपर्छ, अब के गर्नु?
ए दुर्गा प्रसाईले नै निकास दिनुहुन्छ भन्ने छ। हुन्छ, ठिक छ, तपाईँलाई धन्यवाद। तपाईँको चाहिँ जस्तै अघि तपाईँको श्रीमानसँग बोल्यौँ, क्यान्सर भएको रहेछ, खुट्टा क्यान्सर छ, लघुवित्तको ऋण छ, अब कसरी तिर्नुहुन्छ त नि?
हजुर, लघुवित्तको छैन हाम्रो, छैन, जीवन विकासको छ।
ए छैन अहिले चाहिँ जीवन विकास त हो लघुवित्त भनेको, लघुवित्त भनेको जीवन विकासै त हो।
ए ए ए
त्यसको ऋण तिर्नु छ 1.5 लाख रुपियाँ।
1.5 लाख रुपियाँ गाह्रो छ, खाना पनि गाह्रो छ, जिउ डम्मै सुनिरहेको छ मेरो, हिँड्नु हुँदैन, खुट्टा दुख्छ,
अब एकातिर आफू उठ्नु बस्नु गाह्रो छ, खानु गाह्रो छ, अब कसरी तिर्नुहुन्छ त? अनि तपाईँहरू जस्तो बिरामीलाई त, बिरामी मान्छेलाई त संस्थाले त सहयोग पनि गर्छ अरे नि त, आर्थिक सहयोग गर्दैन?
खोइ गरेको छैन, गर्दैन, खोइ लिएर आइज, चेक लिएर आइज भन्छ, लु आज भएन भनिदिन्छ, भोलि भएन भनिदिन्छ, बल्ल बल्ल त्यो
यो झन्डा बोक्नु भएको छ तपाईँले आज, यो चाहिँ दुर्गा प्रसाईको अभियानमा चाहिँ विश्वास छ, अब दुर्गा प्रसाईले बचाउँछ भन्ने
विश्वास बचाउँछ, दुर्गा प्रसाईले बचाउँछन् भनेर आश छन्, आश छ, आश गरेको छौँ।
आश गर्नु भएको छ। अब दुर्गा प्रसाईले बचाउन सकेनन् भने आफै मर्नुपर्ने स्थिति आयो।
मान्छे यो जीवन विकासबाट मान्छे मरेका पनि छन्। अब हामी पनि अब यहाँ अब आउँछन्, आएपछि दिने उपाय छैन, लेखीले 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 भन्छन्,
के रिन्यू पनि गर्नु भन्छ तपाईँलाई संस्थाले? रिन्यू गर्नु भनेको छ?
ए ऊ बिमारी भएर खाटमा सुतिरहेको बेला म थिइनँ, डुल्न गएको थिएँ।
रिन्यू गर्दै जान्छ,
अनि आएर चाहिँ साउ ब्याज सबै मुष्ट बनाएर अनि नयाँ बनाउँदै बनाउँदै
ब्याज
ए रिन्यू गरिसक्यो।
3-4 चोटि भइसक्यो,
अब तपाईँले 1.5 लाख भनेको त त्यो त 6-7 लाख पुग्यो होला त नि।
पुगिसक्यो होला। अब यति उति भन्दैन, कति छ भन्दाखेरि 6 लाखभन्दा माथि भन्छ, लेखीले भन्छ,
भन्दैन,
ए चलाएको चाहिँ 1.5 लाख हो,
तिर्ने उपाय छैन। अनि मैले 1.5 लाख मात्रै हो, तर मैले 2-3 वर्ष तिरी पनि सकेको छु।
2-3 वर्ष तिर्नु पनि भयो 1.5 लाखको ऋण, तर अहिले 6-7 लाख छ भन्दैछ।
महिनाको लगभग मैले महिनाको 4000को दरले तिर्दाखेरि एक वर्षमा 12 चौको 48,000 मेरो वर्षमा जान्छ। मैले अब हिसाब गर्दा मेरो लाटो सोझैले लेख पर्दैन, लाटो सोझै हिसाबले तिरिसकेको भइसक्यो।
लाटो हिसाबले मैले तिरेँ भन्ने तपाईँलाई भइसक्यो, तर ऋण कसरी 6 लाख पुग्यो भन्दा चाहिँ रिन्यू गराइदियो,
तर उसले चाहिँ अब अझै बढेको बढेछ, तैँले तिरेकै छैनस् भन्छ। तर मैले फाइन यताउति त्यो गरेर सुतिरहेको
फाइन लाग्यो भन्छ होला, ब्याज भयो भन्छ होला।
स्याउ के अरे
मान्छेलाई सही हिसाब गराएर लान्छ। अब
तपाईँलाई त्यसरी गराएको छ बिमारी भएर सुतिरहेको बेलामै?
गराएको, सुतिरहेको मान्छे गरेको गरायो अनि लिएर गयो।
गुमु त अब ओछ्यानमै गर्छ उसले, मैले दिनै सोधिराखेको छु अहिलेसम्म।
अहिले त्यस्तो अवस्था छ अहिले पनि,
अहिले हेरेर गएका छन्, देखेको छ मलाई
उनीहरूले पनि प्रत्यक्ष आएर हेरेर गएका
तर पनि दया माया भन्ने छैन,
छैन रहेछ, रहेनछ।
छैन। हिजो अस्ति आएर पनि सरहरू आउनुभयो, आउँदाखेरि दुई खेप आउनुभयो, दुई खेप आउँदाखेरि एकचोटिको चाहिँ अर्को समयमा दिनुपर्छ भनेर भने, अनि अर्को समयमा फेरि आएँ, आउँदाखेरि घरैमा आएँ, आउँदाखेरि अब छैन भए पो दिनु, अनि छैन त सर अहिलेसम्म अब छैन, उपाय छैन अहिले, मेरो उपाय केही छैन अहिले। बिहान खायौँ बेलुका के खाउँ, बेलुका खायौँ बिहान के खाउँ भन्ने भएको छ। अब दबाई।
त्यस्तो अवस्था छ। ठिक छ, तपाईँसँग त्यसमा यतिखेर हामीले उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि लघुवित्त ब्याङ्क सहकारीबाट चाहिँ पीडित भए भन्छन्, तर ब्याङ्क लघुवित्त सहकारीले भन्छन् हामीले त जनतालाई उद्यमी बनाउनको लागि चाहिँ ऋण लगानी गर्छौँ, उहाँहरूले चाहिँ तिर्नुपर्छ भन्ने उहाँहरूको एउटा सकारात्मक ढङ्गले तर्क पनि दिनुहुन्छ। तर यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रिय धर्म तथा संस्कृत नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य दानबहादुरजी। दानवीर सर, जस्तो यहाँ जनताको पीडा देखियो, अलिकति यता आउनुहोस् न, जनताको पीडा देखियो, यस्तोसम्म देखियो कि जनताहरूले चाहिँ ऋण लिएको चाहिँ रिन्यू गरिसके पछाडि 1.5 लाख छ भने 6 लाख पुग्यो भन्ने अवस्थाहरू छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, आजसम्म जति लुटो लुटो होइन, उहाँहरूलाई पनि जानकारी हेक्का रहोस्।
हो,
यो दुखीहरूलाई अब तनाव दिनुभयो भने हजुरहरू सिद्धिनुहुन्छ। अब उहाँ जुन उठाउन आउने व्यक्तिहरूलाई अब लघुवित्तहरूलाई, किनभने यो हालतसम्म देखिसकेपछि उहाँहरूको बाँच्ने दयनीय स्थिति छ।
त्यो चाहिँ कसलाई भन्नुभएको? लघुवित्तहरूलाई
उहाँहरूलाई के भन्छु भने मानवता यदि हो भने
होइन? दुर्गा प्रसाईले यो पीडितहरूलाई अब बचाउन सक्छ भन्ने कुरा हो त?
100मा 100% ढुक्का। दुर्गा प्रसाईले नबचाए हामी युवा दस्ताहरू छौँ, युवा जुन वर्गहरू छौँ, उहाँहरूको आँसु पुस्न हामी हरेक ठाउँमा पुगेका छौँ। उहाँहरूको समस्या जति छ हामी यसलाई लिएर हिँड्छौँ, किनभने उहाँहरूले तिरिसक्नु भएको छ नि त।
दुर्गा
अहिले भन्नु भएन 1.5 लाख रुपियाँ दिएको 3 वर्ष तिरिसक्नु, अब के तिर्नु त्यसलाई?
6 लाख भएछ अरे।
6 लाख भयो, उठाउन आओस् न। अब अहिले के गर्नुहुन्छ अरे? गोबर दल हुन्छ कि हुन्न? एकदम। अब तपाईँहरू जुटेर सबै घर घर दुर्गा पर्नु पर्यो, किनभने अब यिनीहरूले अतिचार गरिसके। अब छिरे यदि भने तपाईँलाई तङ दियो भने के गर्नुहुन्छ? गोबर दल दिने। बास त्यति गरिसकेपछि यिनीहरूलाई, किनभने यिनीहरूसँग हाम्रो मुकाबला होइन, यिनीहरूको बाउसँग हो। उनीहरूलाई अहिले म हेकाइ राख्न दिन्छु, तिमीहरूसँग तिमीहरू एउटा कर्मचारी हो।
अब हेर्नु यस्तो छ, यो अभियान तपाईँहरूको अभियानले चाहिँ जनतालाई अझै मर्नुपर्ने अवस्थामा पुर्यायो, अराजक बनायो भन्दैछ क्या।
यस्तो छ, हामी चाहिँ धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको हामी नागरिक अहिले बचाउँदैछौँ भने देशसहित नागरिक बचाउँदै हामी हिँड्दैछौँ। उहाँहरू चाहिँ हामी बचाउने, उहाँ मार्ने। अब मार्नेलाई पनि हामी चाँडै ज्ञापन पत्र बुझाएको छौँ, यो 15 दिनमा हाम्रो रिजल्ट आइहाल्छ। किनभने उहाँहरूलाई पनि हेकाएर आएकोस्, किनभने अब यो दुखीहरूको आँसु पाप पनि उहाँलाई लाग्छ यदि मानवता हो भने। उहाँहरूसँग दयनीय स्थिति छ, आज के खाउँ भोलि खाउँ यस्तो पीडितहरू हुन्छ, ओठमुख छैन भएको विगत लकडाउनदेखि उहाँहरूको ओठमुख सुकिसकेको छ र त्यो त उसको गएको कारण पाप हो त्यो त।
अनि ओछ्यानमै आएर औँठा छाप हनाउँदो रहेछ।
अबदेखि यिनीहरूले यो गाउँमा छिरे यदि भने नराम्रो शब्द बोलेर नराम्रो प्रत्युत्तर गर्छ भने गोबर दलेर तपाईँले उहाँलाई पठाइदिने है गोबर।
कालो मोसोबाट गोबरतिर लाग्नु।
किनभने पहिला उसलाई चोख्याउँ, उसलाई पनि चोखाउनु पऱ्यो नि त, गाई भनेको लक्ष्मी हो।
ठिक छ,
पहिला त सुध्रिए भनेर दल दिने, त्यो पछाडि आएर मान्छे के के गर्नु पऱ्यो तपाईँले जान्ने है। अब
ठिक छ। यता उमेशजी पनि हुन्छ, यतापट्टि आउनुहोस् न। अभियानका उमेशजी पनि हुनुहुन्छ। जस्तो यहाँनिर जनतालाई बचाउने भन्दै गाउँ गाउँ ठाउँ ठाउँमा तपाईँहरू जानुहुन्छ आउनुहुन्छ, आइसकिसके पछाडि यसरी अराजक हिसाबले जनता उक्साएर मात्रै हुन्छ भन्ने कुरा पनि तपाईँहरूमाथि प्रश्न उठ्छ क्या।
हजुर ठिकै छ, तपाईँले राम्रो प्रश्न भयो। हामी यहाँ जनतालाई उराजक बनाएर उचाल्न थेचार्न आएको होइन। हामी अहिले जस्तो तपाईँको यो शनिश्चरे पछि शनिश्चरे मैले जुन आइरहेको छौँ, हामीले जुन उहाँहरूको यो देखिरहेको छौँ, उहाँको खुट्टाको अवस्था यस्तो भएको पीडा भएको मान्छे देखेर यो तपाईँको यो गर्मीमा खुन उम्लेर आउँछ क्या यो देख्दाखेरि तपाईँको।
पीडा देख्दै हुनुहुन्छ यहाँ,
किनभने अहिले राज्य व्यवस्था तपाईँको सबै चुपचाप छ, कसैलाई कसैको मतलब छैन। तपाईँको स्थानीय हिजोको दिनमा यहाँ उहाँहरूले दिएर भोट दिएर जिताएको यो के अरे नगरपालिकाको जुन मेयर छ, जुन वार्डको यो वार्ड अध्यक्ष भनेको छोटे राजाहरू छ, यिनीहरूलाई कुनै मतलबै छैन उहाँहरूको। उहाँलाई चाहिँ कस्तो दर्दनाक स्थिति छ, यस्तो बिरामी मान्छेलाई ओछ्यानमा आएर तपाईँको रिन्यू गराएर दुई दुई खेप जानु जबरजस्ती भनेको यो जस्तो घृणा, यो जस्तो पाप, यो त एकदमै तपाईँको यो त अत्याचार गरेको हो क्या तपाईँको।
पाप काम गरे भन्ने नि तपाईँ।
यसकै विरुद्धमा तपाईँको दुर्गा प्रसाईले आवाज उठाएको। तपाईँको के अरे गरिब दुखी भुइँपर्ख निमुखा जसले चाहिँ अहिले तपाईँको
यो अभियानले बचाउँछ भन्ने उहाँहरूले विश्वास गर्नु सक्छ त? अब त झन् यो भिडियो आइसके पछाडि झन् लघुवित्तले झन् पेल्ला नि उहाँहरूलाई त।
अब उहाँहरूलाई नै सोध्नुहोस्, गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्छ कि हुन्न त?
हामी त
बस उहाँहरू अब चाहिँ के छ भने
त्यो त यस्तो हो। अब त्यो त उहाँहरू पनि तपाईँको एकजुट भएर गाउँमा एकजुट भएर जानु पऱ्यो। उहाँहरूको साथमा हामी साथ दिने मान्छे छँदैछौँ। उहाँहरूलाई परेको खण्डमा भोलिको दिनमा हामीले के गर्नुपर्ने तपाईँको नैतिकमा, आध्यात्मिक, सिद्धान्तिक हरेक कुरामा हामी तपाईँलाई सपोर्ट गर्न तयार छौँ।
ठिक छ, हुन्छ। यता दानबजी यतापट्टि आउनुहोस् त। जस्तै तपाईँहरूको यो कुरा के आयो भन्दा नि, आज तपाईँहरूले उहाँहरूलाई साथ दिन्छु भन्नुभयो, आज उमेशजी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, साथ दिन्छु भनेर आज भन्नुहुन्छ, तर तपाईँहरूकै कारणले गर्दा भोलि उहाँहरूलाई लघुवित्तले, सहकारीले, ब्याङ्कले चाहिँ झन् साह्रो टर्चर गरेर मर्नुपर्ने अवस्था पुर्यायो भने त्यसको जिम्मा कसले लिन्छ फेरि?
साह्रै राम्रो प्रश्न सोधिदिनु, धन्यवाद। आज तपाईँहरू एकीकरण हुनुभयो भएन त?
भयौँ एकजुट।
तपाईँहरूको घर घर दुर्गे हुनुभएको भएन त? बस आगो लागेपछि घर घर दुर्गे भइसक्नुभयो। अब उहाँहरूलाई थाहा भइसक्यो घर घर दुर्गे हुनुभएको छ। तपाईँहरूको समस्या तपाईँहरूले नै गर्ने, नसकेको खण्डमा हामी छौँ है, हो कि त?
हजुर हजुर हो।
हो।
तपाईँहरू चौतारी भन्नुभयो।
बस उहाँहरूलाई आवाज बिनको आवाज पुर्याइदिएको छौँ र शक्ति पनि हामीले प्रकट गरेका छौँ, किन दुर्गा माता शक्ति हो, हो कि त?
ठिक छ उमेशजी, जस्तै अब यहाँ उहाँले भन्दै गर्दाखेरि अब कि दुर्गा प्रसाईको अभियानले चाहिँ उहाँहरूलाई समर्थन गरेको, साथ दिएको मात्र, यो साथ कस्तो खालको रहन्छ? नैतिक रूपमा मात्रै समर्थन रहन्छ कि भौतिक रूपमै भोलि उहाँहरूलाई यहाँ आएर चाहिँ ब्याङ्कले, लघुवित्तले चाहिँ चारतिर घेरे, अब यो तेरो घर चाहिँ लिलामी हुने भयो भनेर चाहिँ समाज राखेर, प्रशासन राखेर उहाँहरूलाई यदि दबाब दियो भने चाहिँ त्यो बेलामा तपाईँको उपस्थिति हुन्छ?
हुन्छ हुन्छ, किन हुँदैन, 100% हुन्छ। हाम्रो तपाईँको पथरी नगरपालिकाको हामीले अस्ति भर्खरै तपाईँको यहाँ किर्तिपुरमा पथरीको नगर उपाध्यक्ष, नगर अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष हामीले युवा भाइहरू बनाएका छौँ। उहाँहरूलाई कोअर्डिनेसन गर्नुहुन्छ। उहाँहरूले भाइहरू तत्काल उहाँहरूको राहतको लागि रेस्क्युको लागि आउनुहुन्छ। उहाँहरूले गर्नु सकेको खण्डमा उहाँहरूले हाम्रो कोशी अञ्चल सञ्जीव तामाङज्यूलाई इन्फर्म गर्नुहुन्छ।
ठिक छ, उहाँसँग कुराकानी गरौँला अहिले,
उहाँदेखि पनि पार लाग्यो भने तपाईँ हामी पूर्वाञ्चल युवा दस्ता जति पनि हामी पूर्वाञ्चलमा छौँ, हाम्रो दुरेन राईको उसमा टिममा हामी सबै आएर तपाईँको प्रशासनसँग कुरा गर्नुपर्ने हो कि लघुवित्तको कार्यालय प्रमुखसँग कुरा गर्नुपर्ने हो कि क्षेत्र प्रमुखहरूसँग हामी बसेर एउटा उहाँहरूलाई एउटा राहत दिने तरिकाले एउटा सहुलियत गरिदिनु पऱ्यो भनेर त्यो हामी मिलाउँछौँ।
वातावरण मिलाउँछ। हुन्छ, ठिक छ। दर्शक, यतिखेर हामीले यो जङ्गलमा अहिले हामी यो झ्यासघारीमा आएर कुरा गर्दैछौँ, बाँसझ्याङमै आएर। आमा, तपाईँको चाहिँ कति कति ऋण छ, कस्तो छ, अलिकति अगाडि आउनुहोस् न। तपाईँले पनि चलाउनु भएको छ संस्थाबाट ऋण?
थोरै थोरै चलाएको छौँ।
कति चलाउनु भएको छ?
के अरे इन्फिनिटीमा 1 लाख चलाएको थिएँ। अनि 2 वर्ष यो लकडाउन भएको बेला, लकडाउन अगाडि, अनि 72,000 थियो होइन।
कहिले चलाउनु भएको? 1 लाख तिरिसक्नुभयो? हजुर।
अनि त्यहाँबाट नानीहरू बिरामी भयो, अनि केही उपाय नहुँदाखेरि 8,000 ब्याज तिर्नु बाँकी थियो। अनि त्यो ब्याज चाहिँ लु यहाँ त सही गर्नुपर्छ आन्टी, तपाईँहरूको सही चाहिएको छ भनौँ। अनि उसले त के अरे त्यसमा थपेर चाहिँ 80,000 बनाएर हिजो अस्ति चाहिँ लु 500 भए पनि दिनु, 300 भए पनि दिनु, रिन्यू गरिदिएर।
ए, रिन्यू गरिदिएछ?
अनि मेरो बिमन्जुर किन रिन्यू गरिदिन्छु, म त पुलिसमा लाउँछु भन्दा अब बिस्तारै बिस्तारै तिर्नु, 2000 3000 गर्दै तिर्नु, अब कालो सूची आउँदैन, पहिले चाहिँ कालो सूची आउँछ, तेरो सात पुस्ते कुनै केही गर्न पाउँदैनस् भनौँ। अनि कालो सूची मेरो बिमन्जुर लाइस् भने तँलाई जहीँ जान्छस् नेपालभरि खोजेर आने तँलाई मुद्दा हाल्छु भन्दाखेरि पछि चाहिँ अनि फेरि अब हामी त नजान्ने मान्छे आधी आधी लेख्छु होइन।
मुद्दा हाल्छु भन्नुभयो।
अनि यहाँ सही गरिदिनु भन, त्यो सही गरिदिएपछि पछाडि त लु तेरो त 80,000को भनेर ल्यायो क्या, 80,000 मैले रिन्यू गरिदिएको छु,
एक लाख तिरेको ऋण निकालेकोमा तपाईँले अलरेडी 75,000 तिरिसक्नु भएको थियो। अनि त्यो चाहिँ फेरि 1 लाख माग्दै गर्दा ऋण चाहिँ कति दिँदो रहेछ काटेर?
तिरिसकेको थिएँ। उसले 10,000 काटेर 90,000 दियो, 1 लाखको तिर्नु पर्यो।
90,000 दिन्छ, तर तिर्नु पऱ्यो 1 लाखको ब्याज।
अनि मैले चाहिँ पछि मेरो आम्दानी केही भएन, बिरामी भयो भनेर त्यो 10,000 चाहिँ मैले त्यहाँ किस्तामा कटाएँ होइन। अनि त्यहाँदेखि भएको मैले 500 500 बचत गर्थेँ। अनि त्यहाँबाट पछि चाहिँ अब यो लकडाउन पनि भयो, अनि श्रीमान पनि बिरामी, अर्को छोरीहरू कमाउने पनि बिरामी हुँदा चाहिँ लकडाउनमा तिर्नु नसक्दा उसले रिन्यू गरेर अहिले 80,000 बनाइदियो।
आफै मनमानी रिन्यू गरिदिन्छ है,
उनीहरूले रिन्यू गरिदिएछ। अनि किन गरिदिइस्, म यो त रिन्यू गर्नु मान्दिनँ भन्दाखेरि अब गरिहाल्यौँ, हाम्रो त संस्थामा त्यही छ रकम, नियमै त्यही छ भनौँ।
नियमै त्यही छ, अब तपाईँको खातामा त्यति देखिएको छ भन्छ है। हुन्छ, ठिक छ, धन्यवाद है तपाईँलाई। तपाईँको पनि ऋण छ नि, तपाईँको रिन्यू गराइदिएको छ?
मेरो पनि छ सर। मेरो गराइदिन्छ पुसदेखि घरमै आएर केही अहिले चाहिँ 1,80,000 छ भनेको छ सर।
आफै रिन्यू गरिदिन्छ उनीहरूले? कति कति बनाइदिएको छ? पहिला कति थियो?
पहिला खै कति थियो कि थाहा छैन सर, बिहा चाहिँ तिरिराखेको थियौँ अनि साउ चाहिँ तिरेको थिएनौँ, अनि भरे पछि आएर चाहिँ त्यसरी गराइदिनु भयो पुसदेखि आफै त घरमा आएर।
आफै रिन्यू गरिदिन्छ, त्यसमा साउ ब्याज स्याज सबै जोडेर।
अनि 1,80,000 छ भनौँ। अनि अहिले चाहिँ सरले के भन्नुहुन्छ भने किस्ता चाहिँ 4,000 4,500 तिर्नु भनेको छ, 4,500।
ए 4.5 तिर्नुपर्छ भन्छ। यस्तो बाँसझ्याङमा कसरी लुक्नु भएको छ पैसा तिर्न नसकेर?
कति कति घर छोडेर कति भाग्यो नि नतिर्नु सक्दा सर। अनि
तपाईँ भाग्नु भएको छ?
म चाहिँ भागिनँ कि अब म यसरी
खानु पाइनँ नपाएको गर्छु किस्ता आउँदा त हामी त हो त सर।
भाग्नुपर्छ।
अनि
सानो किसान पनि निकालेको छु। सानो किसान 2 लाख 1 लाख निकालेकोमा अब 60,000 छ होइन। 2 वर्ष भयो। अब यति यो 2 वर्षमा म्याद पुग्दा तिरिनस् भने 20% ब्याजले तँलाई लिन्छौँ भनेको छ।
त्यो सानो किसानले? ए
सानो किसानले अब म 20% चाहिँ तिर्नु सक्दिनँ, अब अहिले मेरो क्षमतै छैन भनेको। अब चैतमा यो चैतभित्रै तिर्नुपर्छ भनेको थियो 60,000, अब तिरेकै छैन।
हजुर, तिर्नै सक्नु भएको छैन। ठिक छ, हुन्छ। यता भन्नु, तपाईँहरू कतिचोटि भाग्नु परेको अवस्था छ दिदी?
भाग्नु भने कता कता टोइलेटभित्र पनि लुक्नुपर्छ, कता धनबारीतिर पनि। अब भाग्नु त किन पर्दैन अब सर, अब आएर छोड्दैन, हुनै पर्छ हुनै पर्छ, बेइज्जतै गरेर छोड्छ।
बेइज्जतै गर्छ है। हुन्छ, त्यो तपाईँलाई पनि सोधेँ, तपाईँको अब श्रीमानसँग मैले कुराकानी गरिहालेँ अघि। तपाईँले त अब त आयो भनेदेखि त गोबर दल्ने कुरा गर्नुभयो,
दल्ने त सर नदल्ने होइन नि, घरमा स्थिति छैन, सधैँ सधैँ अति भयो, दिउँ केही छैन, सबै थोक बेचिसक्यौँ।
सहँदा सहँदा अति भयो।
घरमा नानीहरूलाई पढाउनु पर्छ, एक केजी मासु किन्ने पैसा हुँदैन हामीसँग, आएर दिनै पर्छ, चलाउनु चलाइ के भनेर चलाइस् र भन्छ, निवेदन चिठी आएको छ।
अब निवेदन पनि आएको रहेछ, कालो सूचीमा लगाइदिन्छु भन्छ है।
अनि त्यस्तो भनेको छ। अनि हामीलाई कालो सूची के हो थाहा छैन, हामीलाई त डर हुन्छ नि त्यसो भनेपछि त।
हुन्छ, ठिक छ। आज तपाईँहरू दुर्गा प्रसाईको अभियानमा हुनुहुन्छ, अभियन्ताजीहरूसँग मैले कुराकानी गरेँ।
अहिले देश खोक्रो बनाए नेताहरूले होइन र? आज तपाईँहरूलाई तिर्न नसक्ने वातावरण त व्यवस्थाले बनाएको हो नि त। हिजोसम्म त तपाईँहरू तिर्दै हुनुहुन्थ्यो नि त। आज तपाईँहरूको दयनीय स्थिति छ। आज छोराछोरीलाई फी तिर्ने अवस्था छैन, स्कुल पढाउने अवस्था छैन, तपाईँहरू बाँच्न नसक्ने अवस्था, देश टाट पल्टाए नेताहरूले, बुझ्नु भएन? अब तपाईँहरू चाहिँ के हुनु पर्यो भने घर घर दुर्गे, दुर्गे भनेको चाहिँ घर घर। तपाईँहरू एकता हुनुभयो भने इन्द्रकोमा चन्द्र आएर कसैले केही गर्न सक्दैन र तपाईँहरू विभाजित हुनुभयो भने चाहिँ अनि आएर पेल्छ क्या उसले। तपाईँहरूले नतिर्ने होइन, सजीकरण वातावरण बनाइदिए हामी तिर्छौँ। अहिले हामी झुन्डिन बाध्यता भएका छौँ, किनभने उसको ऋण तपाईँले 15, 16, 18 वर्ष बस्दाखेरि तपाईँले तिरेको ब्याजको उसको हिसाब गर्दाखेरि सब उसले लगिसकेको छ। बिना धितोको ऋण टेन्सन नमानिकन बस्नुहोस्, नमर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, किनभने हामी सङ्घर्ष दिनलाई, आवाज दिनलाई तपाईँसँग आएको छौँ हामी, हो किन भन्नुहोस् त? तपाईँहरू मिल्नुभयो भने न हामीलाई ढुक्क हुन्छ। तपाईँहरूलाई एउटालाई दुखेको घाउ सबै गाउँले मिलेर गर्नुभयो भने त कति आनन्द हुन्छ। विगतमा ऋण नखाँदाखेरि तपाईँहरू कति राम्रो हुनुहुन्थ्यो, ठुलो घरको काइँली माइलो घरको काइँली हुन्थ्यो, तर तपाईँहरूको बिचमा पनि एउटा षड्यन्त्र छ क्या, एउटाले तिर्छ अन्त तिर्नेले अर्को नतिर्नेलाई यसरी गरिस् उसरी गरिस् छ, त्यसलाई नि पहिला बोरामा हाल्ने। किनभने अब तपाईँहरूले चाहिँ नगरिकन हुँदैन। अब तपाईँहरूको सिद्धान्त चाहिँ के छ भने उनीहरू आउँछन्, राम्रो मुखले आउँछ, तिमीहरू जाऊ भनिदिने, उनीहरूले गाली बेइज्जत गर्छ भने गोबर टिप्ने दल दिइहाल्ने, त्यसको केही लाग्दैन, त्यसको जिम्मा हामी लिन्छौँ, बुझ्नु भएन? गोबर दल्ने पठाइदिने, त्यसको तपाईँहरूलाई केही गाह्रो भयो भने हामी यो दस्ता घरकै आउँछौँ तपाईँहरूलाई है। त्यसमा अब तपाईँले केही कुराहरू त मैले तपाईँलाई जानकारी गराएँ, किनभने अब घर घर दुर्गे हुनुपर्ने अति आवश्यकता छ। यो सबैको साझा अभियान, यो निजी होइन, हाम्रो पार्टी होइन, यो गाउँघरमा तपाईँहरूले एकता बन्नु पऱ्यो, हामीले एउटा सपोर्ट गर्ने भनेर तपाईँहरूसँग आएको। किन तपाईँहरू जुट्नु भयो भने त पावर दह्रो भयो नि त, तपाईँहरू बिच्नु भयो भने चाहिँ अनि अलिक फाट्नु भयो भने चाहिँ तपाईँलाई कमजोर बनाउँछ होइन र? आज पलनालाई पऱ्यो भन्दाखेरि ठ्याक्क जानुहोस्, 10 जना महिला उत्रिनु भने त भागिहाल्छ, किनभने भाग्ने उसले त आएर लिन आउँछ, तर हाम्रो दिन सक्ने अवस्था छैन, किनभने 15, 16, 17, 18 वर्ष भएको छ। तपाईँहरू त्यसमा बस्नुभएको तपाईँहरूको खुन पसिना उसले खाइसकेको छ, खाइसकेको छ, तपाईँहरूको त्यो प्याल्चिङ पानी पनि खाइसकेको छ। अब घर घर दुर्गे हुने कि होइन? लु भन्नुहोस्, दुर्गे हुनुपर्छ, अब दुर्गे हुनुपर्छ है घर घर हो। त्यसैले तपाईँलाई 29 गते कार्यक्रम हाम्रो रङ्गिलीमा छ, किनभने हाम्रो दुर्गा प्रसादजी, हाम्रो अध्यक्षजी उहाँ आउँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको समस्याहरू पनि अब हामीले यहाँबाट उठाएर एउटा न्युज बनाएर लान्छौँ र भोलि यिनीहरूले यो न्युज हेर्दा ती लघुवित्तहरू सबै डराइसकेका हुन्छन्। विगतमा तपाईँहरूको न्युजले गर्दाखेरि उहाँलाई कति साह्रो परेको छ, अब यो अनुहार देख्दाखेरि उनीहरूलाई डरमर्दो साह्रो हुन्छ है, बुझ्नुभयो भएन? र यसमा तपाईँले दुई चार कुराहरू हाम्रो पूर्वाञ्चल दुरेन राईज्यूले चाहिँ दुई चार शब्द र नगर हाम्रो दमक नगर अध्यक्ष पनि आउनु भएको छ होइन, उहाँले दुई चार शब्द यो अभियान बारेमा धेरै बुझ्नु भएको छ, धेरै सङ्घर्ष गर्नु भएको छ, दुई चार शब्द उहाँले राखिदिनुहुन्छ।
म बिजु नेपाल, घर मेरो दमक। हाम्रो यो मनस्थिति हामीले गुमाइसकेको छौँ कि हामी नेपाली नेपाली नै होइन भइसक्यौँ। किन भन्दाखेरि नेताले देश लुटिसक्यो होइन। अब राजा खेदाएर पठाउने यही जनता अहिले आएर त्यही जनताले नेतालाई चढाइयो, अहिले आएर त्यही नेताले हामीलाई खोक्रो बनायो। अब के गर्ने भन्नु त? अब के गर्ने हामी यो नेपालमा बस्नु कि अब यहाँ हामी झुन्डिनु? झुन्डिनु त बाध्यतै बनायो। हिजोसम्म त एकजना राजा हुँदाखेरि हामीलाई कस्तो आनन्द थियो, न काहीँ केही तिर्नु पर्थ्यो न काहीँ केही गर्नु पर्थ्यो होइन। अहिले संसार भयो, सबैलाई ऋण लगाइदियो। अझै हामीलाई त हाम्रो होइन, अझै हाम्रो नाति पनातिलाई पनि ऋण लागेको छ अरे। यो चाहिँ बुझ्नु है तपाईँहरूले, यो बुझ्नु। यो चाहिँ के गर्दा भन्दा यही यस्तै सहकारी ब्याङ्क होइन, यो दुनियाँ संस्थाहरू खोल्यो नि, यिनीहरूले पैसा लुट्नुको लागि खोलेको। यो सब चोरहरू हो, नेता पनि चोर हो र संस्था पनि चोर हो होइन। यिनीहरूले तपाईँहरूलाई फकाइ फुलाइ गर्छ, तपाईँको दुई चारवटा बाख्रा दुई चारवटा बाछा देखेर तपाईँहरूलाई लगानी हालेको त्यही लुट्नुको लागि हो। यिनीहरूले लुट्नुको लागि, अरू राम्रो कामको लागि चाहिँ होइन यिनीहरूले, होइन। तपाईँहरूले अलिकति अब चाहिँ के सोच्नु भन्दाखेरि अलिकति दिमाग लाउनु पर्यो क्या। हिजोको दिनमा राजालाई जसरी खेदायो नेतालाई त्यसरी लखेट्ने हो, होइन। व्यक्तिले केही गर्छ भन्दा व्यक्तिलाई फोकस गर्ने हो। यो 17 जना पालेर चाहिँ राम्रो भन्नु सकिन्न है। हामी यो यसलाई चाहिँ अलिकति हामीले मध्यनजर राख्नुपर्छ। अनि हामीले दुर्गे प्रसाईको किन फोकस गरेको भन्दाखेरि उसको सोचाइ, उसको विचार, उसको यो गरिब दुखीको सिद्धान्त कति राम्रो छ विचार, त्यो विचारलाई हामीले लागेको हो नि त। हिजोसम्म तपाईँहरूले के गर्नुभयो भन्दा सबै नेताहरूको झोला बोकेर हिँड्ने नि, होइन। हामीलाई गाउँ गाउँमा पैसा बाँडिदियो, आहा भन्यो, एक दिन रमाइलो गरियो, साह्रै मासु भात खाइयो, भोलिपल्ट के गर्यो भन्दा त्यो पैसाको जति खायौँ नि त्यसको खोइ कति गुणा लगो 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 नि। अब फेरि त्यही नेतालाई तपाईँहरू फोकस गर्ने, यिनीहरूलाई लकेट्ने हो। अनि यो ब्याङ्क, यो जुन सरकारीहरू छ नि, यिनीहरू जब पैसा माग्नु आउँछ यिनीहरूलाई तपाईँहरूले केही नभन्ने, हामी तिर्नु सक्दैनौँ, तिमीहरू के गर्छस् मात्र भन्ने। अघि उहाँ एकजना सिस्टरले भन्नुभयो हामीलाई पक्रेर लान्छ, लैजाओस् न, तपाईँलाई पक्रेर लैजाओस्, हामी छौँ, हामी के को लागि हो? तपाईँहरूकै लागि हो क्या। दुर्गे प्रसाई के को लागि भन्दा तपाईँहरूकै लागि हो नि त। अनि हामीले त उहाँ त नेता होइन नि त, तपाईँ हामी त नेता होइन नि त, हामी त एउटा अभियन्ता हो क्या। हामी एउटा सबै विचारधारणा बोकेर हिँडेको मान्छे हो। तपाईँहरू पनि यही हुनु, जो आउँछ ढुङ्गाले भेट्यो ढुङ्गाले हानिदिनु, दाउराले भेट्यो दाउराले हानिदिनु, त्यसको तलमाथि केही भएको हामी जवाब दिन्छौँ।
किनभने तपाईँहरू जुट्नुपर्छ भन्ने उहाँले पनि भावना राखेको हो। तपाईँहरू जति जुट्नुभयो त्यति नै पावर तपाईँहरूसँग भयो है। अब तपाईँहरूले एकलाई अर्कोलाई सपोर्ट गर्दै लानु पर्यो, किनभने तपाईँहरू बाँचे भने संसार देख्न पाइन्छ। तपाईँहरूलाई एउटालाई चोट पर्यो भने तपाईँलाई पनि दुख्छ, दुख्छ दुख्दैन त? यो चोट सबैले बाँडेर काम गर्नुपर्छ, हो कि होइन त? सुन्नुहोस् है, अब हामी घर घर दुर्गे भयौँ भएन? भयौँ, किनभने शक्ति सबै जुट्दा हुन्छ है। एउटाको आँसु पुस्नलाई सबै यहाँ भर्खर झुन्डेर मरेको एउटा घर ताला लागेको रहेछ, हेर्नुहोस् त उहाँको कस्तो हालत छ। त्यस्तै हामीलाई नआउला भन्ने छैन, किन तपाईँहरू जुट्नु भएन भने त आउँछ नि त। एउटालाई आउँछ कराउँछ, त्यो मान्छे निराश हुन्छ बिचरा, उसले हात खुट्टा उसको लाग्दैन। तपाईँले साथ दिनु उसको त हात खुट्टा लाग्छ नि। आज तपाईँको अनुहार कति खुसी छ हामी आउँदाखेरि, छ कि छैन भन्नुहोस् त? एकदम बाँच्ने आधार जुटेको छ छैन भन्नुहोस्? अब जुटाउनुपर्छ बाँच्ने आधार। हामी जहिले तपाईँलाई हर हमेसा साथ दिन्छौँ। तपाईँको छोराछोरी पढाउन सक्ने हालत छैन अहिले, छ त भन्नुहोस्? दिल खोलेर बोल्नुहोस् है, सत्य कुरा गर्नुहोस्, असत्य नबोल्नुहोस्, किनभने अहिले तिर्ने स्थिति बनाएन यी चोर नेताहरूले गर्दा देश सके, नेपाल नेपाल भन्ने नरहने स्थितिमा हामी त्यसैले राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउँ। युवाहरू चाहिँ देश र यो गरिब दुःखीको आँसु पुस्नलाई हामी एकदम लागि परेका छौँ, कपन बाँधेका छौँ, बुझ्नुभयो भने तपाईँले साथ दिनुहोस्, किन सबैको साझा अभियान हो यो, यो मेरो निजी घरको होइन। तपाईँहरूले सङ्गठन बनाएर लानुहोस्। कोशी समेतजी यहाँ हाम्रो हुनुहुन्छ, उहाँले तपाईँलाई दुई चार शब्द बोल्नुहुन्छ, आजको कार्यक्रम उहाँले नै सम्पन्न गर्नुहुन्छ।
यहाँनिर आज पथरीको मोरङ 3 नम्बर संसदमा आज हामी तपाईँहरूको आह्वानमा हामी यहाँ आइपुग्यौँ। आउँदै गर्दाखेरि उहाँ दिदीको एउटा खुट्टा देखेँ क्या मैले बिचरा। यस्तो अवस्थामा एउटा दया माया नभएको संस्थाहरू रहेछ। हेर्नुहोस्, गर्ने सक्नेलाई त ल आयो अरे भन्दा ठिकै हुन्छ होइन। अब यस्तो देख्दाखेरि चाहिँ अब अलिकति होइन तपाईँहरू चाहिँ एकजुट हुनुपर्ने आवश्यक रहेछ कि रहेनछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो क्या। अब त्यसले गर्दाखेरि अब हामीले तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरू भोलिको दिनमा के रहन्छ कसरी रहन्छ सबै दाइहरूले भनिहाल्नुभयो होइन। अहिले अब हाम्रो चाहिँ रङ्गेलीमा 29 गते कार्यक्रम छ शनिबार, एउटा बस पनि अघि एउटा ओके भएको छ है, उहाँहरूलाई तपाईँहरूले फलो गर्नु होला, तपाईँहरू पनि उहाँसम्म आइदिनु होला। यो निमन्त्रण पनि भयो हाम्रो। त्यो पछाडि कसरी जाने के गर्ने भन्ने कुराहरू हामी हेरफेरमै छँदैछौँ होइन। त्यसले गर्दाखेरि अब धेरै कुरा सबै कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, धेरै कुरा अहिले मैले बोलिनँ, तर उहाँ जस्तो हेर्नु त उहाँ यता आउनु सक्नुहुन्छ बिस्तारै। अब उहाँले कसरी तिर्छ त हेर्नु त, यस्तो हात खुट्टा छन्, खुट्टा हेर्नु त यस्तो, यतिखेर उहाँलाई अझ सहयोग गर्नुपर्ने होइन त। हेर्नु त यस्तो अवस्थाको मान्छेलाई अब तपाईँलाई आएर ऋण तिर भन्छ, अब कसरी तिर्नुहुन्छ उहाँले?
कालो सूची लगाइदिनु, लगाइदिन्छौँ, कालो सूची आउँछ, बिजुलीको बत्ती बाल्न पाइँदैन।
कालो सूची आउनु, यता आउनु सक्नुहुन्छ बिस्तारै? आउनुहोस् त, आउनुहोस् त, बिस्तारै आउनुहोस् त, ल आउनुहोस् बिस्तारै आउनुहोस् त, हुन्छ हुन्छ। ल अब यता यता हेर्नु ल, अब ल हेर्नुहोस्, यस्तो आमाको खुट्टा यस्तो छ है, यो हामीलाई नपत्याएर यिनीहरूले चाहिँ जबरजस्ती गर्नु खोजेको, बुझ्नुभयो नि। अब तपाईँहरू चाहिँ एकजुट हुनु पऱ्यो है, बुझ्नुभयो नि, एकजुट हुनु पऱ्यो। यस्तो आमालाई यति तनाव दिँदाखेरि तपाईँहरू एकमुख भएर बोल्नु पऱ्यो, एक्लैले अर्कोलाई हेऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ है। हेर्नुहोस् त ल खुट्टा राम्रो है, ठिक छ ठिक छ। के भएको तपाईँ खुट्टा चाहिँ हो? क्यान्सर है। ल अब यस्तो पीडितहरूलाई यस्तो छ है, तपाईँहरूले पनि अब एकजुट हुनु पऱ्यो। त्यो ऋण डब्लाउने सबलाउने के के गर्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ होइन, एकदम होसियार हुनु पऱ्यो। अब अहिले ठिकै छ, अब हामी एउटा समूह बनाइदिन्छौँ तपाईँहरूलाई। त्यति गर्दै अब कार्यक्रमको 29 गते चाहिँ हामीले तपाईँहरूलाई आह्वान गऱ्यौँ।
यतिखेर दुरेनजी र सञ्जीवजी मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। जस्तै दुरेन सर, अहिले पीडितहरूसँग कुराकानी गर्दा के देखियो भन्दाखेरि सबैभन्दा डरलाग्दो कुरा चाहिँ यो कालो सूची भन्ने बाघ रहेछ क्या। त्यो चाहिँ कालो सूचीमा लगाइदिन्छु भने सबै त्रसित हुँदो रहेछ। कालो सूचीले के गर्न सक्छ खासमा?
कालो सूची यस्तो छ, अब कालो सूचीलाई चाहिँ कसले चाहिँ असर गर्छ भने जस्तै ठुल्ठुलो अब धेरै लगानीका कारोबार गर्नेहरू, ब्याङ्किङ कारोबार नियमित रूपमा गरिराख्नेहरू उहाँलाई चाहिँ असर गर्छ। जस्तै अहिले यहाँको हकमा यो 1-1.5 लाख लघु वित्तहरूको जुन यो सहकारीहरूको 50,000 20-30 हजारमा यो ब्ल्याक लिस्टले खासै असर राख्दैन, केही पनि त्यसको औचित्य छैन भनौँ न यसको कुनै।
हो 50,000 यो खालको धम्की दिँदो रहेछ क्या, ब्ल्याक लिस्टमा हालिदिन्छु भन्नेहरूलाई उहाँहरूलाई के भन्नुहुन्छ हजुर? लघुवित्त सहकारी
हो यस्तो छ बिचरा त्यो भन्छ त उहाँहरू अब गाउँमा अब कृषि अब सानो कृषि गरेर खनजोत गरेर अब खाने मान्छेहरूलाई पढालेखा हुनुहुन्न। अब के ब्ल्याक लिस्ट भनेको ब्ल्याक अब लिस्टभन्दा कालो सूची बुझ्ने त्यही हो। अब कालो सूचीमा के के हुन्छ उहाँहरूले बुझ्नु भएको छैन, तर उहाँहरूले के बुझाइदियो भने त्यो लघुवित्तहरूले कालो सूचीमा यदि तपाईँ पर्नुभयो भने तपाईँका विद्युतका लाइन काटिन्छन्, खानेपानी 3 पुस्ता भनेर उहाँहरूलाई अब धम्काउने थर्काउने चाहिँ गरेको हो।
3 पुस्ता जाने भयो भन्दो रहेछ।
त्यसले केही असर गर्दैन, 3 पुस्ता 4 पुस्ता होइन, त्यसले कुनै त्यसको भ्यालु नै राख्दैन। त्यो
अब यसरी हजुरहरूले आन्दोलन गरी पनि राख्नु भएको छ, पीडितहरूलाई राहत पनि दिइराख्नु भएको छ, तर फेरि लघुवित्तहरूले चाहिँ चिठी पठाउने, ब्याङ्कले चिठी पठाउने काम चाहिँ गरिरहेछ। लिलामीको कुराहरू आइरहेको छ, यहाँ पनि 5वटा चिठी देखियो अघिदेखि,
देखियो हामीले पनि अब देख्यौँ, हामी आफूले पनि पढ्यौँ। अब उसको त्यो ब्याङ्कको पनि उसको पनि अब कर्मचारीहरूको उसको पनि अब काम ड्युटी, उसले अब माथि अब केन्द्र सेन्द्र के भन्छ उसले पठाउ भनेपछि पठाउने कुराहरू भए अनि ठिक छ। हामीले त्यही त भने अब चिठी पठाउँदा अथवा उहाँहरूलाई ऋणीहरूलाई कालो सूचीमा राख्दा उहाँहरूको ऋण त वसुल त हुने होइन, होइन। हाम्रो पनि भनाइ के हो भने ऋण लिएर ऋण नतिर्ने भनेको कुरा छैन, तर यहाँ के भयो भने यी अहिले हामीले आउँदाखेरि देख्यौँ 18 वर्ष भइसक्यो, 2 लाख रुपियाँ जाबो पैसा 18 वर्ष तिर्दा पनि चुक्ता नहुने, जिउका त्यहीँ रहने, यो के भएको यसलाई बुझाइदिनु पर्यो होइन। त्यो सँगै उहाँहरूको सुरुमा खाता खोल्दाखेरि उहाँको सदस्यता उहाँलाई बनाइएको हुन्छ, त्यसको लाभांश कति हो, उहाँहरूको इन्सुरेन्सहरू गराइएको हुन्छ, त्यो कति पाउने हो, यी कुराहरू एउटा चाहिँ तपाईँको जस्तै अब 12देखि कसैको 10 वर्षमा म्याच्योर हुने टाइम हुन्छ, कसैको आफ्नो संस्थाको पोलिसी अनुसार होइन, कसैको 15 वर्ष पुगेपछि पेन्सनको व्यवस्थाहरू भन्ने उहाँले पोलिसीहरू सुरुमा ग्राहकभन्दा लोभ्याउँदाखेरि उहाँहरूको पैसा लिने बेलामा त्यसरी लोभ देखाएर त्यो बनाउने र अहिले आएपछि ती लाभांशहरू उहाँहरूले खोज्ने त दूरकी बात होइन।
पेन्सनहरू पाउँछ भन्ने हुँदो रहेछ।
अघि मैले भने इन्सुरेन्सको कहिले पाउने, उहाँहरूको अब त्यो सदस्यता भएको लाभांश प्रत्येक वर्ष त उनीहरूले बाँडफाँड गर्छ नि त, त्यो कता गए, खालि उहाँहरूको ऋणमाथि ऋण फाइन बन्यो अथवा रिन्यू गरायो, रिन्यू गरेको भने पैसा नै तिर्नुपर्ने होइन। यी चाहिँ ज्यादाती ज्यादा भयो भन्ने मात्रै हो, ज्यादाती लुटतन्त्र यो ज्यादाती नै भयो, अत्याचार अति नै भयो हेर्नुहोस् होइन।
लुट धन्दा बन्द गर्नु पऱ्यो भन्ने।
सोजानी मुखा गाउँको कृषक मान्छेहरूले पढालेखा छैनन् हेर्नुहोस् होइन। अनि यसको गलत फाइदा चाहिँ यी लघुवित्तहरू, विशेष चाहिँ लघुवित्त र यो सहकारीभन्दा फटा चाहिँ लघुवित्त, म चाहिँ के भन्छु भने यो मुलुकबाट यी लघुवित्त यो सहकारीहरू भन्ने यो चिजहरू गाउँबाट लखेट्नुपर्छ हेर्नुहोस् है, नभए यसको समाधान
अब यसरी आज हजुरले त्यो चिठी पनि हेर्नुभयो, अब त उहाँहरूलाई झन् साह्रो टर्चर गर्दा के भन्नुहुन्छ लघुवित्तका ती आशा लघुवित्तका
होइन। लघुवित्तको अघि जसले आशा लघुवित्तलाई मैले सिधै उसको म्यानेजरसँग फोनमा पनि मैले भने उहाँलाई होइन, यसरी आतङ्कित नबनाउनुलाई ऋणीहरूलाई, यो धम्काउने थर्काउने पत्र लेख्ने यो कामहरू आजदेखि बन्द गराउनुहोस्, अन्यथा तपाईँले हामीले यसरी मौखिक तपाईँले अब जानकारी गराउँदा अनुरोध गर्दा पनि तपाईँले फेरि यसरी अनदेखा गर्नुहुन्छ, तपाईँले लापरवाही तरिका लिनुहुन्छ भने तपाईँहरूमाथि भौतिक कारवाही पनि हामी गर्न पछि पर्दैन होइन। तपाईँहरूको यही अब कार्यक्रम मार्फत पनि उहाँहरूलाई पनि अब स्पष्ट सबै अब लघुवित्त अथवा वित्तीय सङ्घ संस्थाको जति पनि अब जिम्मेवारी पोस्टमा रहेर काम गरिराख्नु भएका कर्मचारीहरू उहाँहरूलाई हामी सचेत गराउँदैछौँ।
सचेत गराउनुहुन्छ?
हजुर।
हुन्छ, धन्यवाद हजुरलाई। यतापट्टि सञ्जीवसँग आए जस्तै अब यहाँ तपाईँकै क्षेत्रभित्र तपाईँ कोशी संयोजक हुनुहुन्छ, यहाँनिर पथरी शनिश्चरी वडा नम्बर 3 मा चाहिँ यो खालको जनताहरूलाई चाहिँ अब भाग्नुपर्ने स्थिति त छँदै नै छ। 18 वर्षमा ऋण तिर्दा तिर्दा पनि कहिले नसकिँदो रहेछ फेरि, अनि फेरि रिन्यू गराइदिने, ब्याज जोड्ने, त्यो सबै जोडेर चाहिँ फेरि साउ बनाइदिने स्थिति रहेछ, फेरि त्यसको ब्याज तिर्नुपर्ने। उहाँहरूलाई कसरी तपाईँहरूको साथ समर्थन रहन्छ त? फेरि फोन गर्दा उठ्छ त तपाईँहरूको?
हाम्रो फोन उठ्छ सर, अहिलेसम्म उठिरहेछ होइन। धेरैलाई हामीले उ पनि गरेको छौँ, रिहाई पनि गरेको छौँ यस्तो कुरामा होइन। तर अब एउटा के ढुक्क हुनु पर्यो भने यिनीहरूको ब्ल्याक लिस्ट आयो होइन, हाम्रो चाहिँ व्हाइट बाघ आइसकेको छ क्या, सेतो बाघ थाहा छ नि तपाईँलाई होइन, एकदम उहाँ आइसक्नुभएको छ, उहाँलाई हेर्ने हो, उहाँको आवाज बोल्ने हो, हिँडिदिने हो।
ठुलो हतियार नै ब्ल्याक लिस्ट भन्ने रहेछ क्या,
हाम्रो ठुलो हतियार पनि त व्हाइट बाघ छ नि सर, सेतो बाघ छ नि त होइन, भयो त काफी छ त।
सेतो बाघ
अब
भनिसके पछाडि अब यो पीडितहरूले तपाईँहरूको अभियानमाथि विशेष गरी सञ्जीवजीलाई अब यहाँ कोशी संयोजक हुनुभएको हैसियतले गर्दाखेरि तपाईँहरूलाई फोन गरे 24 घन्टा तपाईँहरूको साथ समर्थन सहयोग रहन्छ किन यो प्रश्न छ?
रहन्छ सर हाम्रो अवश्य। हाम्रो सुन्नु सर, अब यसमा तपाईँले साथ रहन्छ भन्नाले उहाँहरूलाई ऋणको विषय मात्रै होइन क्या, हामी एउटा मानवताको नाताले र हामी एउटा नेपालीको नाताले पनि उहाँहरूलाई हामी सहयोग गर्छौँ 24 घन्टा 24 आवर्स।
अब यहाँ यसरी अभियानमा आज यसरी मिडियामा आइसकिसके पछाडि त लघुवित्तहरूले पेल्ला भोलिको दिनमा आएर खोइ दुर्गा प्रसाद अभियानले के गरेर भन्नु सक्ला?
दुर्गा प्रसाईको अभियानले होइन क्या सर, यो तपाईँ हाम्रो सबैको अभियान हो कि, बुझ्नुभयो नि। त्यति तपाईँले पनि मेसेज दिनुहोस् त होइन, यो दुर्गा प्रसाईको मात्र अभियान होइन, यो आम नेपालीको अभियान हो। सबैलाई अब अहिले के छ भने एउटा दुर्गा प्रसाई हाम्रो एउटा भोइस, एउटा हाम्रो माध्यम मात्रै हुन् होइन, उहाँले चाहिँ बाटो देखाइदिनु भएको छ, त्यो बाटोमा चाहिँ हामी हिँड्नु पऱ्यो क्या।
ऊ त माध्यम मात्रै भयो। हुन्छ, त्यसमा हामीले उहाँ पीडितहरूसँग पनि र अभियानमा रहनुभएका दुरेनजी, सञ्जीवजी, सँगसँगै दानवीर सर, उमेशजीहरूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र अब यसको विषयमा यो राज्यसँगको लडाइँ हो उहाँहरूले बारम्बार भनिराख्नु भएको छ। यसको आगामी अपडेटहरू कस्ता हुन्छन् यस विषयमा हामी आउने समयमा देखाउनेछौँ। आजलाई भने यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।